जय मसीह। म अत्यन्तै खुसी छु अनि फेरि पनि तपाईँहरूको यसरी उपस्थितिमा आउनु पाउँदा। अनि आज म तपाईँहरूलाई मुक्तिको विषयमा केही कुराहरू म प्रभु येशूको वचनद्वारा बाँड्न चाहन्छु। अनि वचन बाँड्नुभन्दा अघि म एउटा गीत गाउन लागिरहेको छु प्रभु येशूको महिमाको निम्ति। अनि यो गीत मलाई एकदमै मनपर्छ। अनि यो कोरसको गीत हो, कोरस नम्बर 2, जिउँदो छन् येशू हाम्रो प्रभु येशू जिउँदो छन्। सारा महिमा प्रभु येशूलाई। जिउँदो छन् येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छन्। जिउँदो छन् येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छन्। महिमा प्रभु येशूलाई। पहिलो कोरिन्थी 15:3 र 4 पदले भन्छ, धर्मशास्त्रले भनेअनुसार ख्रीष्ट हाम्रो निम्ति मारिनुभयो, गाडिनुभयो र धर्मशास्त्र अनुसार उहाँ 3 दिनमा बौरी उठ्नुभयो। अनि त्यसै कारणले ख्रीष्ट येशू आज मृतकबाट बौरी उठ्नु भएर पिताको दाहिने हातमा उहाँ विराजमान हुनुभएको छ। अनि उहाँले सदा सर्वदा उहाँले सबै हामी मानिस जातिबाट उहाँले महिमा प्रकट गर्नुहुन्छ, महिमा लिनुहुन्छ हाम्रो जीवनबाट। त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनीहरू, ख्रीष्ट येशू अझै पनि अहिले पनि उहाँ जीवित हुनुहुन्छ। उहाँ महिमित शरीरमा पिताको दाहिने हातको अनि सिंहासनमा उहाँ बस्नुभएको छ। म तपाईँलाई आज केही कुराहरू बताउन चाहन्छु प्रभु येशूको बारेमा। आज संसारमा धेरै मानिसहरूको के आज जिज्ञासा हुन्छ भने, मानिसहरूले धेरै आज धर्म र कर्म गरे तापनि मानिसहरूलाई अझै पनि उनीहरूको मनमा एउटा यस्तो खालको जिज्ञासा उत्पन्न भइरहेको हुन्छ। म यति धेरै धर्म र कर्म गर्छु, म यति धेरै राम्रो कामहरू गर्छु, म यति धेरै असल कुराहरू गर्छु र पनि मेरो जीवनमा किन मलाई आज यस्तो कुनै कुराले मलाई एकदमै थिचेको जस्तो मलाई महसुस हुन्छ, अनि कस्तो मलाई एउटा नराम्रो कुराहरू त्यो फिल भइरहेको हुन्छ, मलाई कुनै कुराले तानिरहेको जस्तो आज त्यो फिल भइरहेको हुन्छ भनेर धेरै मानिसहरूको आज यो जिज्ञासा र मानिसहरूको त्यो प्रश्न हुन्छ। आज किन यस्तो हुन्छ भन्दाखेरि प्रिय दाजु दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, किनभने हरेक मानिस आमाको गर्भमा जन्मेको पापी छ। बाइबलले पनि त्यही भन्छ, भजन सङ्ग्रह 51:5 दाउद राजाले भन्छ, साँच्चै नै म जन्मिँदा अघि नै म आमाको गर्भमा हुँदै म पापी थिएँ। त्यसै कारणले हरेक मानिस जो आमाको गर्भदेखि जन्मिन्छ त्यो मानिसहरू पापी छ। अनि त्यो पापले गर्दा मानिसहरूलाई आज त्यही कुराले तानिरहेको हुन्छ। उनीहरूलाई अन्धकारको शक्तिले, पापले गर्दा मानिसहरूलाई अशान्ति, मानिसहरूलाई पीडा, दुःख, कष्ट, पीडाहरू आइरहेको हुन्छ। तर म तपाईँलाई यहाँ खुसीको खबर के भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनीहरू, तपाईँहरू आज तपाईँ र मेरो निम्ति ख्रीष्ट येशू आज परमेश्वरको पुत्र भएर पनि उहाँ मानिस भएर जन्मिनुभयो। किन मानिस भएर जन्मिनु भयो भन्दाखेरि आज तपाईँ र मेरो पाप र अधर्मलाई उहाँले नाश गर्नको निम्ति उहाँ जन्मिनुभयो। तपाईँ र मेरो पापलाई आज उहाँले क्षमा गर्नको निम्ति उहाँ मानिस भएर यस धरतीमा आउनुभयो। अनि यस धरतीमा उहाँले आएर परमेश्वरको सेवाकाई गर्नुभयो, ताकि हरेकले परमेश्वरलाई विश्वास गरेर, ख्रीष्ट येशूलाई विश्वास गरेर परमेश्वर पिताकहाँ आउन सकोस् भनेर ख्रीष्ट येशूले आज त्यो बाटोहरू देखाइदिनु भयो। त्यसै कारणले येशू ख्रीष्टले यूहन्ना 14:6 भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता आउन सक्दैन। येशू नै हुनुहुन्छ बाटो, येशू नै हुनुहुन्छ सत्य र येशू नै हुनुहुन्छ जीवन। म तपाईँलाई भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनी, धेरै संसारमा मानिसहरू यस्तो मानिसहरू छन् कि धेरै मानिसहरूको सोच र अनि सोच के छ भने धर्म कर्म गरेर अनि मुक्ति प्राप्त गर्ने अनि राम्रो कामहरू गरेर मुक्ति हासिल गर्ने आज मानिसहरूको त्यो इच्छा अनि मानिसहरूको त्यो अनि चाहना हुन्छ। तर म तपाईँलाई भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनीहरू, जति नै मानिसले धर्म र कर्म गर्ने मानिसहरूलाई तपाईँहरूले सोध्नुहोस् या प्रश्न गर्नुहोस्, तिनीहरूलाई तपाईँले के यत्रो धर्म र कर्म गर्नुहुन्छ, के तपाईँले उद्धार र मुक्ति पाउनुभयो भनेर सोध्नुभयो भने यी मानिसहरूको प्रश्नको उत्तर एउटै हुन्छ, म यत्रो धर्म र कर्म गर्छु तर मुक्ति भन्ने कुरा मैले आजसम्म सुनेको छुइनँ र मुक्ति मैले हासिल अनि मुक्ति मैले प्राप्त गरेको छुइनँ भनेर मानिसहरूको धर्म कर्म गर्ने मानिसहरूले प्रश्नको उत्तर दिँदछ। तपाईँलाई थाहा छ, धेरै मानिसहरू म देख्छु विभिन्न ठाउँहरूमा गइरहेर अनि उनीहरूले पाप क्षमा हुनको निम्ति विभिन्न किसिमको अनि कुराहरू गरिरहेको छ, विभिन्न कामहरू गरिरहेको छ। तर म तपाईँलाई यो भन्न चाहन्छु, यी सबै मानिसहरूको प्रयासहरू मात्र हो। मानिसलाई जुन त्यो उनीहरूको त्यो सोच र शक्तिले जुन कुरा बतायो त्यही कुराले उनीहरूले त्यो कुराहरू कामहरू गर्दछ। मानिसले सोच्दछ कि म यस्तो काम गरेर धर्म कर्म गरेर मुक्ति हासिल गर्छु, म यस्तो असल काम गरेर म मुक्ति अनि हासिल गर्छु भनेर त्यो मानिसहरूले सोचेर उनीहरूले त्यो कामहरू गर्दछ। तर म तपाईँलाई भन्न चाहन्छु, यो मानिसको एउटा कोसिस र अनि बल मात्र हो। मानिसले आफ्नो पापलाई कहिले पनि अनि क्षमा गर्न सक्दैन, मानिसले आफ्नो पापलाई कहिले पनि शुद्ध पार्न सक्दैन। तर शुद्ध पार्ने पाप एकजना व्यक्ति हुनुहुन्छ, उहाँ हो येशू ख्रीष्ट। येशू ख्रीष्टले मात्र हाम्रो पापलाई शुद्ध पार्न सक्नुहुन्छ, अरू कुनै कुराले पनि पापलाई हाम्रो नाश गर्न सक्दैन। त्यसै कारणले एफिसीको पुस्तकले पनि भन्छ, एफिसी 1:7 के भन्छ भने, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ। आमेन। येशू ख्रीष्टमा मात्र हामीले पापको क्षमा पाउँछौँ। उहाँको अनमोल अनि सिद्ध रगतले, थुमाको पवित्र रगतले मात्र हाम्रो पापलाई हरण गर्न सक्छ। अनि म तपाईँलाई यो भन्न चाहन्छु कि प्रिय दाजु दिदीबहिनीहरू, जति तपाईँहरूले धर्म र कर्म गर्नुहुन्छ, तपाईँले धर्म र कर्म गरेर के तपाईँले उद्धार र मुक्ति पाउनु भएको छ होला? कसैले पनि धर्म र कर्म गरेर उद्धार र मुक्ति पाउन सक्दैन प्रिय दाजु दिदीबहिनीहरू। तर हामीले उद्धार र मुक्ति एउटै कुरा मात्र पाउँछौँ, त्यो हो हामीले विश्वासद्वारा। अनि त्यो विश्वास भनेको हामीले प्रभु येशूलाई विश्वास गरेको कारणले हामीले उद्धार र मुक्ति पाउँछौँ। किनभने येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि उहाँले हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ। अनि हामीलाई पाप क्षमा गर्ने अधिकार प्रभुलाई मात्र छ, परमेश्वरलाई मात्र छ। अनि येशू ख्रीष्टले हामीलाई त्यो पाप क्षमा गर्नुहुन्छ। यदि हामीले आफ्नो पापलाई स्वीकार गर्यौँ भने, यदि हामीले आफ्नो पापहरू त प्रभु येशूमा हामीले स्वीकार गर्यौँ भने उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। अनि रोमी 10:9 पनि त्यही भन्दछ, यदि तिमीले येशू नै प्रभु हो भनेर आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकोहरूबाट जीवित पार्नु भएको भनेर तिम्रो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ भन्दछ। त्यसै कारणले हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने, हामीले हाम्रो पाप कन्फेस गर्यौँ भने अवश्य उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। किनभने उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। ख्रीष्ट येशूले मात्र हाम्रो पापलाई क्षमा गर्न सक्नुहुन्छ, अरू कुनै कुराले गर्न सक्दैन। त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु, अब हामीलाई मुक्ति पाउनको निम्ति अरू कुनै नाम दिएको छैन, येशू बाहेक अरू कुनै नाम दिएको छैन। प्रेरित 4:12 भन्छ, स्वर्गदेखि मुनि मुक्ति पाउनलाई अरू कुनै नाम दिएको छैन, येशू मात्र। येशू बाहेक अरू कुनै नाममा मुक्ति छैन। अब तपाईँहरूको एउटा प्रश्न होला, त्यसो भए येशूमै मुक्ति छ अनि धर्म चाहिँ के हो भन्दाखेरि धेरै मानिसहरूको अनि यो जिज्ञासा हुन्छ। हो, म मान्छु संसारमा धेरै धर्महरू छन् अनि धर्मले असल कुरा सिकाउँछ, तर म तपाईँलाई भन्न चाहन्छु धर्मले कहिले पनि पाप र मुक्तिको बारेमा सिकाउँदैन। प्रिय दाजु दिदीबहिनीहरू, धर्मले असल कुराहरू हामीलाई ज्ञानको शिक्षा दिन्छ अनि वृद्धि गर्छ हाम्रो अनि दिमागलाई, तर हाम्रो पापलाई कहिले पनि क्षमा गर्न सक्दैन। र पाप क्षमा गर्ने चाहिँ प्रभु येशू मात्र हुनुहुन्छ। अनि येशू ख्रीष्ट कुनै पनि धर्म होइन, येशू ख्रीष्ट जीवन हुनुहुन्छ। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 10:10 चोर त चोर्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउनु, त्यो पनि प्रशस्त मात्रामा पाउनु भन्ने हेतुले आए भन्नुहुन्छ। येशू ख्रीष्ट आज हामीलाई बचाउनको निम्ति, हामी पापमा मरिरहेका थियौँ, पापबाट बचाउनको निम्ति उहाँ आउनुभयो एउटा मानिसको रूप लिएर। किन भन्दाखेरि मानिसहरूको पुरानो नियममा हामीले पढ्न सक्छौँ, मानिसहरूले परमेश्वरलाई हेर्ने इच्छा गरेको थियो, परमेश्वर कस्तो हुनुहुन्छ भनेर। तर नयाँ नियममा अहिले हामीले आएर हेर्छौँ भने परमेश्वरको रूप स्पष्ट येशू ख्रीष्टले देखाइदिनु भएको छ। कलस्सी 1:15 पनि भन्छ, उहाँ परमेश्वरको अदृश्यको प्रतिरूप हुनुहुन्छ अरे। येशू ख्रीष्ट आज परमेश्वरको अदृश्य, हामी परमेश्वरलाई देख्न सक्दैनौँ, तर परमेश्वरको अदृश्यको रूप चाहिँ प्रभु येशू ख्रीष्ट हुन्छ अरे। अनि त्यही कारणले परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ र तपाईँ र हामीलाई उहाँले पापबाट क्षमा गर्न सक्नुहुन्छ, हामीलाई जीवन प्रभु येशूले दिन सक्नुहुन्छ। अनि त्यसै कारणले म तपाईँलाई भन्न चाहन्छु प्रिय दाजु दिदीबहिनी, जतिजना मानिसहरूले अनि मुक्ति र पाप क्षमा गर्ने धेरै कामहरू गरे तापनि, धेरै अनि धर्म र कर्म गरे तापनि उनीहरूले मुक्ति भनेको कहिले पनि पाएको हुँदैन। मुक्ति भनेको उनीहरूको जीवनमा कहिले पनि अनि उनीहरूले प्राप्त गरेको हुँदैन। तर मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्र छ। अनि त्यो मुक्ति चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेर अनि पाउन सक्छौँ। तपाईँको लागि म एउटा वचन पढ्न लागिरहेको छु। अनि जुन वचन हो पहिलो पत्रुसको पुस्तकले भन्दछ, पहिलो पत्रुस 1:25 भन्दछ, तर परमप्रभुको वचन सदा सर्वदा रहिरहन्छ अनि तिमीहरूलाई प्रचार गरेको सुसमाचारको वचन यही हो। आमेन। आज तपाईँलाई मैले यही नै प्रचार गरिरहेको छु कि येशूमा मुक्ति छ, येशूमा जीवन छ, येशूमा अनि पाप क्षमा छ भनेर मैले प्रचार गरिरहेको छु। आउनुहोस् प्रभु येशूमा, सबैजनालाई welcome छ प्रभु येशूको राज्यमा। येशू ख्रीष्ट कुनै धर्म होइन, तर येशू ख्रीष्ट जीवन हुनुहुन्छ। येशूलाई तपाईँले आफ्नो मुक्तिदाता भनेर स्वीकार्नुहोस्, तपाईँको पाप अवश्य क्षमा हुन्छ। प्रिय दाजु दिदीबहिनी, सबैजनालाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् ख्रीष्ट येशूको नाममा, आमेन।